यो अभियान हामीले विदेशमा सोसियल मिडियाहरूलाई प्रयोग गरेर यो आजभन्दा लगभग 8-10 महिना अगाडिदेखिको प्रयासमा हामीले लगभग 2 महिनाको निरन्तर अन्तर्क्रिया विभिन्न देश विदेशमा रहेका नेपालीहरूको बिचमा स्काइपको थ्रुबाट निरन्तर अन्तर्क्रिया मार्फत हामीहरू मातृभूमिका लागि कसरी सङ्गठित हुन सक्छौँ भन्ने विभिन्न निष्कर्ष, विभिन्न बहस पश्चात हामीले 27 अप्रिल 2013मा यो संस्थालाई हामीले अनौपचारिक रूपमा हामीले एउटा कार्य समिति तय गऱ्यौँ, जसमा चाहिँ नि हामीले लगभग विभिन्न देशमा रहेका साथीहरूको सहभागिता थियो। हामी भौतिक रूपमा हामीहरू भेट भएका थिएनौँ, तर पनि हामीहरू एउटा विचारमा सहमति भएर हामीले चाहिँ स्काइपकै थ्रुबाट हामीले एउटा सम्मेलनको आयोजना गरेका थियौँ। यो सायद नेपाली इतिहासमा पहिलो चाहिँ प्रयास हो। त्यसपछि 15 दिनको हाराहारीमा 7,500 को सङ्ख्याबाट हामीले मेम्बरसिप सुरु गरेका आज आउँदाखेरि, आजको दिनसम्म आइपुग्दाखेरि हामीले 50,000को लगभग 50,000भन्दा माथि नै पुगिसकेको छ। 50,000को सङ्ख्यामा हामीले चाहिँ युवाहरूलाई विभिन्न देशबाट, विभिन्न जिल्लाबाट हामीले चाहिँ यसलाई सङ्गठित गरिसकेका छौँ र दिन 2 गुणा रात चौगुनाको दरले यस अभियानमा सम्पूर्ण साथीहरू जति पनि यो देशमा रहनु भएको छ, जति इन्फर्मेसन पाउनु भएको छ, जतिले चाहिँ पाउँदै हुनुहुन्छ, जतिले पाउनुभएका साथीहरूले कसैले पनि अहिलेसम्म यो चाहिँ नि म सहभागी हुन्न भन्ने कुरा हामीले अहिलेसम्म सुनेका छैनौँ। त्यस कारणले गर्दाखेरि आज आएर हामी भन्न सक्छौँ 6 महिनाको अन्तरालमा हामीले 50,000को एउटा चाहिँ यङ विदेशमा स्वदेशमा रहेका युवाहरूलाई हामीले समेट्न सक्यौँ भने अब आउने एक वर्षभित्रमा हामीले 10 लाख युवाहरूलाई एउटै मालामा गाँसेर राष्ट्रिय समृद्धिका लागि हामीहरूको मुख्य भूमिका हुनुपर्छ। यो मुलुकमा हामीहरू चाहिँ यो राष्ट्रका मेन खम्बा हौँ र हामीहरूले गर्ने भइसकेपछि यो राष्ट्र चाहिँ समृद्ध हुन्छ। हामी अरूलाई दोष लगाएर होइन, आफूसँग भएको सिप, क्षमता र शक्तिलाई प्रयोग गरेर पोजिटिभ मुभमेन्टबाट यो देश परिवर्तन गर्नुपर्छ र त्यसका लागि हामी नितान्त चाहिँ नन पोलिटिकल अर्गनाइजेसनको रूपमा वर्ल्ड वाइड विकास गरौँ भनेर हामीले चाहिँ यसको जमर्को गरेका हौँ। र यहाँहरू सम्पूर्ण साथीहरूलाई भोलि हुन गइरहेको ऐतिहासिक राष्ट्रिय सम्मेलन, विश्व सम्मेलनमा यहाँहरूको गरिमामय उपस्थितिको लागि पनि हार्दिक अनुरोध गर्दछु। अब यसका चाहिँ कार्ययोजना, भावी योजनाहरूका विषयमा हामीले एक वर्षभित्रमा कति काम गर्छौँ, के गर्छौँ, कसरी जान्छौँ, यसको साङ्गठनिक संरचना कस्तो हुन्छ भन्ने विषयमा हामी भोलिको सम्मेलन पश्चात यसमा आएका प्रतिनिधिहरूबाटको चाहिँ राय सल्लाहका आधारमा हामीले चाहिँ यसको दिशानिर्देश गरिनेछ, हामीले प्रेस उसमा भनिसकेका छौँ। र सम्पूर्ण साथीहरूलाई पोजिटिभली र चाहिँ अत्यन्त डेडिकेटेड भएर यस अभियानलाई हातमा हात मिलाइदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, जय मातृभूमि। आजको यो हाम्रो प्रेस कन्फरेन्स स्पेसली त हाम्रो यस संस्थाको पहिलो विश्व सम्मेलन जुन भोलि हुन गइरहेको छ र यसको लागि औपचारिक घोषणाको निमित्त हामीले यो प्रेस कन्फरेन्स चाहिँ आयोजना गरेका हौँ। र हामीले भोलि 10 बजेदेखि सुरु हुने राष्ट्रिय सभागृहमा जुन हाम्रो विश्व सम्मेलन छ त्यहाँ उपस्थितिको लागि र त्यहाँ हामीले धेरै हाम्रो प्रतिवेदनहरू पनि हामीले घोषणा गर्नुपर्ने अवस्था छ र सँगसँगै हामीले भोलिको दिनमा समाजको निमित्त जिल्ला जिल्लामा चाहिँ हामीले ल्याउने विभिन्न किसिमका योजनाहरू पनि हामी चाहिँ घोषणा गर्न गइरहेका छौँ र त्यसकै पूर्वसन्ध्यामा हामीले आजको यो कार्यक्रम राखेका हौँ र जसअनुसार म प्रेस विज्ञप्ति पढेर सुनाउनेछु। आदरणीय पत्रकार साथीहरू, जय मातृभूमि नेपाल। साथीहरू नमस्कार। यो अभियान संसारभर छरिरहेका नेपाली युवाहरूलाई समेटेर एकजुट भई थालिएको बिल्कुलै नौलो र पहिलो प्रयास हो। युवा जनशक्ति विदेश पलायन भइरहेका बेला नेपालमै केही गर्न सकिन्छ, मुलुकका लागि आफैले गर्ने हो भन्ने मनसायले हामी यो अभियान थालेका छौँ। झन्डै 60 लाख हाराहारी नेपाली देश बाहिर रहेको तथ्याङ्कका आधारमा हामीले ती सबै नेपालीलाई नेपालमा केही गर्न सकिन्छ, त्यसका लागि आफैले वातावरण बनाउने प्रयास पनि हो। मुलुक र मुलुक बाहिर थुप्रै गैर सरकारी सङ्घ संस्थाहरू सक्रिय भइरहेको बखत हाम्रो अभियानले पनि एउटा नौलो भूमिकाको खोजी गर्दै आजका लागि यो अभियान ऐक्यबद्धता अभियानको मूल प्रारम्भ रहेको छ। खास गरी विविध विधामा आफ्नो अनुभव सङ्गाल्दै सङ्घर्षबाट सफलतातर्फ उन्मुख भएका सफल भएका पेसाकर्मी, व्यवसायी, पत्रकार, कलाकार, कानुन व्यवसायी, शिक्षाविद, अधिकारकर्मी, कृषक, मजदुर, विद्यार्थी, समाज परिवर्तनका लागि लडिरहनुभएका सामाजिक कार्यकर्ता, राष्ट्र र राष्ट्रियताका लागि अहोरात्र खटिरहने सम्पूर्ण क्रियाशील साथीहरू हाम्रो अभियानका साझेदार सहयात्री हुन् र यो क्रम दैनिक बढ्दो छ। यही क्रमले सम्पूर्ण क्रियाशील साथीहरू यही क्रमले विदेशका 10 देश र नेपालमा 11 जिल्ला गठन गरिएको छ। यसमा 50,000 नेपाली युवा आबद्ध भइसकेका छन्। हरेक देशमा हरेक जिल्लामा विकासका काम, औद्योगिक तथा व्यावसायिक लगानी तथा समाजसेवाका परोपकारी कामलाई यस अभियानले पहिलो प्राथमिकता दिएको छ। यस अभियानको भावी कार्ययोजना, उद्देश्य सहितको लक्ष्य र संस्थागत संरचनाको ढाँचा निर्दिष्ट गर्ने हेतुले हामी 2070 कार्तिक 10 र 11 गते काठमाडौँको राष्ट्रिय सभागृहमा बिहान 10 बजेदेखि विश्व सम्मेलनको आयोजना गर्दैछौँ। मुलुकभित्रका 300 नेपाली तथा मुलुक बाहिरका 300 नेपाली गरी 600 युवाहरूको सहभागितामा देशमा प्रमुख राजनीतिक दलका युवा नेताहरूले संयुक्त उद्घाटन गर्ने यस कार्यक्रममा युवा नेता गगन थापा, योगेश भट्टराई, हिमाल शर्माको सहभागिता रहनेछ। कलाकार मदन कृष्ण श्रेष्ठ र पर्यटनविद कर्ण शाक्य लगायत हाम्रा अतिथि रहनेछन्। बृहत अभियानका रूपमा सञ्चालन गर्न पहिलो पटक पहिलो भेला अर्थात् विश्व सम्मेलनको बारेमा विस्तृत जानकारी गराउने उद्देश्यले आयोजना गरिएको यस पत्रकार भेटघाटमा यहाँहरू सबैलाई स्वागत तथा धन्यवाद छ। कार्यक्रमका प्रत्यक्ष सहभागिता जनाई कार्यक्रमको समाचार सङ्कलन, प्रकाशन, प्रसारण गर्न गराउन यहाँहरूको विशेष भूमिका रहनेछ। साथै यस अभियानमा सामेल हुने आदरणीय सञ्चारकर्मी सबै यस अभियानका मिडिया सहयात्री हुनुहुनेछ। धन्यवाद। Thank you.